लामो समयदेखि चलेको विद्रोहलाई दबाउन सरकारले सुरक्षा कारवाही तीव्र पारेपछिको सबैभन्दा घातक झडपमा बिहिबार मध्य भारतको जंगलमा कम्तीमा 22 जना माओवादी विद्रोहीको मृत्यु भएको छ। भारतको स्रोत साधनले सम्पन्न केन्द्रीय क्षेत्रका सीमान्तकृत मानिसहरूको अधिकारका लागि लडिरहेको दशकौं लामो नक्सलवादी विद्रोहमा 1000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। छत्तीसगढ राज्यमा दिनभरि चलेको दुई छुट्टा छुट्टै झडपमा एक भारतीय अर्धसैनिक सुरक्षा अधिकारीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। बिजापुर जिल्लामा बिहान सबेरै भएको झडपमा 18 जना लडाकु समेत 22 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। राज्यको दक्षिणी क्षेत्रमा भएको छुट्टा छुट्टै भिडन्तमा अन्य 4 जना विद्रोही मारिएका छन्। दुवै युद्धस्थलमा खोजी कार्य जारी रहेको र सुरक्षा बलले दुवै क्षेत्रबाट हात हतियार र गोला बारूद बरामद गरेको दावी गरेको छ। सन् 1967मा चिनिया क्रान्तिकारी नेता माओत्से तुङबाट प्रेरित सशस्त्र अभियान सुरु भएको क्षेत्रमा नक्सलवादी भनेर चिनिने विद्रोहीहरू लामो समयदेखि निरन्तर लड्दै आएका छन्। गत वर्ष सुरक्षा फौजको कारवाहीमा करिब 287 विद्रोही मारिएका थिए, जसमध्ये अधिकांश छत्तीसगढमा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। भारतीय संचार संस्था प्रेस ट्रस्ट अफ इन्डिया PTI का अनुसार यस वर्ष अहिलेसम्म 80 भन्दा बढी माओवादी मारिएका छन्। माओवादीले स्थानीय बासिन्दाका लागि जमिन, रोजगारी र यस क्षेत्रको अथाह प्राकृतिक स्रोतको हिस्सा माग्दा आएको छ। भारतको पूर्व र दक्षिणका धेरै दुर्गम समुदायहरूमा प्रवेश गरेको उक्त आन्दोलनले सन् 2000 को दशकको सुरुसम्म शक्ति र संख्यामा वृद्धि गरेको थियो, तर पछिल्ला दुई दशक यता यो आन्दोलन कमजोर देखिएको छ। सन् 2000 पछि नयाँ दिल्लीले रेड करिडोर नामाकरण गरेको उक्त क्षेत्रमा दशौं हजार सैनिक तैनात गरेको छ। यस द्वन्द्वमा सरकारी फौजमाथि कैयौं घातक आक्रमणहरू पनि भएका छन्। गत जनवरीमा सडक छेउमा भएको बम विस्फोटमा परी कम्तीमा 9 भारतीय सैनिकको मृत्यु भएको थियो।